दाजु भाउजूले लगाएको पुराणमा यहाँ सरिक हुनुभएको छ र कति वर्ष पछाडि यहाँले यो पाडाजुङ्गीमा प्रवेश गर्नुभएको छ?
प्रवेश त म गत वर्ष पनि यहाँ भएको थिएँ। मेरो एउटा प्रोग्राम थियो माथि ताप्लेजुङमा, तर खालि एक कप चिया खाने जस्तो मात्रै भएको थियो। त्यति बेर यो अलिक कम भयो भन्ने लाग्यो, किनभने अहिलेको पिँढी त अधिकांश चिनिँदैन भनौँ न।
हजुर
अरू अब अहिले यहाँको के कुरा गर्ने, आफ्नै भाइ बहिनीलाई नचिन्ने स्थिति थियो मेरो। म चिफ भएर 45 सालमा इलाम पुगेको थिएँ।
हजुर हजुर
मेरो भाइ त्यहाँ चाहिँ आइएलमा पढ्थ्यो।
हजुर
भेट्न आयो एउटा केटो, आएपछि कसलाई सोधेर आएको भन्दै मैले, अनि पिउनले चाहिँ यो त हजुरको भाइ हो भन्थ्यो।
हजुर हजुर हजुर
त्यति ग्याप हुँदो रहेछ क्या। अब हामी पढ्यौँ, उतै उतै गयौँ, उतै उतै कहाँ पुग्यो कहाँ पुग्यो। यहाँ अब भाइ चाहिँ 7 वर्षको भाइ 16 वर्षको भइसक्यो, 6 वर्ष 7 वर्ष भेट भएन। आफ्नै भाइसँग त परिचय हट्यो भने काकाका छोरा छोरी नाति नातिना भाना भान्जा त त्यो कहाँ पुग्ने कहाँ पुग्ने अवस्था आएपछि यो ठिक भएन भन्ने लागेर यसलाई यो कडीलाई जोडौँ, भोलिको पिँढीले पनि यो कुरा थाहा पाओस् र यसको मर्मलाई आत्मसात फेरि एकपल्ट गर्न सकियोस् भन्नेका साथसाथै अब म अलिकति सोसियल्ली नेपाली, धेरै नेपालीले सुनेको नाम भएको हुनाले यो क्षेत्रका पनि साथीभाइ इष्टमित्र अन्यसँग पनि, किनभने मैले आफ्नो परिवार, आफ्नो नातेदार र इष्टमित्र नेपाली दाजुभाइहरूको बिचमा त्यत्रो भिन्नता राख्ने गरेको छैन, देख्ने गरेको छैन।
अब हजुर हजुर हजुर
अब उहाँहरूले पनि मलाई नामबाट त अब विश्वमा मलाई लाग्छ 90% भन्दा बढी नेपालीहरूले चिन्छन् मलाई, जहाँसुकैका हुन्।
हजुर हजुर
मेरो अनुहार त के, मेरो बोली पनि चिन्छन्। गाडीमा ट्याक्सीमा चढ्यो भने पनि मास्क लगाएको हुँदा पनि पछाडि फर्केर बोल्ने बित्तिकै सुरेन्द्र केसी हो कि क्या हो तपाईँ भन्छन्।
हजुर
त्यो हदमा नेपाली दाजुभाइहरूले मलाई चाहिँ स्नेह दिएको। यस्ता साह्रै गुणग्राही नेपालीहरू, यस्ता आफन्तहरू, यस्ता परिवारहरूको एउटा कडीलाई जोडौँ भन्ने अभिप्रायले योचोटि मैले अलिकति समय 2 दिनको चान्चुन 2 दिनको समय निकालेर म यो ठाउँमा आएको छु र यसको मुख्य अभिप्राय यही हो।
हजुर। डाक्टर साहब, हजुरले पूर्वैमै जन्मेर पूर्वै धरानबाट शिक्षा हासिल, उच्च शिक्षा हासिल गरेर कलेज पढ्नुभयो र काठमाडौँमा गएर उच्च शिक्षा गर्दै काठमाडौँमा बस्नु भएको छ। अहिले पछिल्लो समयमा चाहिँ डाक्टर साहब अलिक अस्वस्थ हुनुहुन्छ भन्ने कुरा छ, यो के छ, यसको बारेमा केही भनिदिनु न।
मलाई थाइरोइड क्यान्सर हो। 2069 सालमा मैले राजीव गान्धी क्यान्सर इन्स्टिट्युटबाट यसको अपरेसन गरे हो। क्यान्सर दुई किसिमको हुन्छ, मेलिग्नेन्ट र नन मेलिग्नेन्ट भन्ने हुन्छ।
हजुर
मेलिग्नेन्ट भयो भने चाहिँ बाँचिँदैन, मरिन्छ। नन मेलिग्नेन्ट भयो भने चाहिँ बाँचिन्छ र म जिउँदैछु। र हरेक वर्ष म फलोअपमा दिल्ली जानुपर्छ। त्यहाँबाट पनि बम्बेमा मेरो एउटा रिपोर्ट जान्छ। त्यो रिपोर्टले you're fit for 1 year भन्यो भने म दुरुस्त भएर यता आउँछु र म 1 वर्षलाई अहिले पनि जिउँदैछु।
डाक्टर साहब, अनि हाम्रो क्यान्सर हस्पिटल नेपालमा पनि छ भनिन्छ, नाम मात्रैको हो कि? अब दिल्लीमा त अत्यन्त अत्यन्त महँगो छ भन्छ नि डाक्टर साहब, यसको बारेमा?
अब मेरो अनुभवमा नेपालभन्दा सस्तो छ, किनभने मेडिसिटी भनेको नेपालको सबभन्दा महँगो निजी क्षेत्रको अस्पताल हो। त्यहाँ पर डे 11,000 पर्ने रुम म राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा 2500मा बसेको थिएँ।
हजुर हजुर
र अब मेरो अनुभव त छैन मेडिसिटीमा, म आफै त्यहाँ भर्ना भएको यस्तो त छैन, तर दिल्ली महँगो नेपाल सस्तो भन्ने चाहिँ होइन।
हजुर
अब अर्को कुरा केस वाइज हुन्छ, कति केसको लागि बाहिर नै जानुपर्ने हुन्छ। अर्को कुरा सामर्थ्यको हुन्छ। अब सामर्थ्य हुने त कसैले पनि नेपालमा उपचार गर्दैन, नेता भन्नेले त गर्दै गर्दैन। अब मैले पनि यहाँ गर्ने भन्ने मेरो टिचिङमा एपोइन्टमेन्ट भइसकेको थियो। पछि अलिकति यहाँ परिणाम निकाल्न सकिँदैन कि भन्ने डाक्टरहरूको टिमको सुझाव आएको हुनाले म डाक्टर सुन्दरमणि दीक्षितको रिकमेन्डेसनमा राजीव गान्धी क्यान्सर गएको हुँ र त्यो मेरो लागि फलदायी पनि भयो। किनभने कहिलेकाहीँ मेरो जो अपरेसन थियो यो अपरेसनमा कहिलेकाहीँ बोली जान्छ भन्ने भयो। अब त्यो कहिलेकाहीँ र कोही कोहीमा म परेँ भने त मेरो त बाँच्ने आधारै बोली हो, यो आधारै गुम्यो भनेको त म त फेरि लास भइहाल्ने, बाँच्नुको अर्थ केही पनि भएन। बाँचिराखौँ भन्ने अभिप्रायले नभन्दै मेरो बोली अहिले व्यर्थ गए जस्तो मलाई लागेको छैन र यो डिसिजन मेरो ठिक थियो भन्ने मलाई लागेको छ। नेपालमै उपचार गर्नुपर्ने, विदेशी उपचारको बाटो नलिनुपर्ने भन्ने अभिप्रायबाट तपाईँले सोध्नु भएको हो भने म तपाईँसँग क्षमा प्रार्थी छु। मैले त्यस्तो नगरेको भए त्यो राम्रो हुन्थ्यो र दृष्टान्त बन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ।
डाक्टर साहब, अब यहाँ चाहिँ झापामा विशेष गरेर आफ्ना पितृ उद्धारको लागि आउनु भएको छ र पछिल्लो स्थितिमा चाहिँ अब स्थानीय चुनावमा मुलुक गइसकेको छ, यसको उद्धार कसरी होला, के देख्नु भएको छ यहाँले पनि दुई केही कुरा राखिदिनुहोस् न।
अब धार्मिक कार्यक्रममा राजनीतिक प्रश्न नसोधिदिएको, नजोडिदिएको भए मेरो लागि सबभन्दा राम्रो हुन्थ्यो।
म माफी चाहन्छु डाक्टर साहब यो सम्बन्धी। अब डाक्टर साहब, हजुरले चाहिँ ठ्याक्कै झापामा आइरहँदा विगतको हजुरले धरानमा पढिरहँदाको परिवेशको झापा र अहिलेको झापा कस्तो छ, त्यसलाई चाहिँ अलिकति यहाँले कस्तो देख्नु भएको छ? यहाँका युवाहरू, यहाँका साथीहरू, यहाँका अब अहिलेको विशेष गरेर चाहिँ अब अहिले सहरीकरण कस्तो देख्नु भएको छ?
तात्विक रूपमा त मान्छेको जीवन स्तरमा त्यत्रो अन्तर छैन तात्विक रूपमा चाहिँ, तर चेतना र जागरणका दृष्टिकोणले उल्लेखनीय रूपमा नै भिन्नता आएको छ। मलाई सबैभन्दा भन्न मन लागेको चाहिँ यस क्षेत्रको र सबै क्षेत्रको यो जुन सडक त्यो बेलाको हिसाबले त्यो बेलाको जनसङ्ख्यालाई मध्यनजर गरेर बनाइएको हो र अहिले पनि यो सडक जहाँको तहाँ छ। अब आँखाको अगाडि इटरी अस्तव्यस्त सहर जस्तो देखिएकै छ।
हजुर हजुर
दमकमा अलिकति व्यवस्थित सहरीकरण जस्तो मलाई लागेको छ। अब घरहरू मात्रै बनेका छन्। समृद्धि यदि घरलाई मान्ने हो भने त्यो देखिएको छ, तर औद्योगिकरणको प्रक्रिया र कल कारखानाको विकास त्यो भयो भने मात्रै पुँजीको निर्माण हुन्छ र रोजगारीका दायराहरू बढ्छन्। भाइ छोराले कामको लागि बाहिर जानुपर्ने स्थिति रोकिन्छ। त्यो नहुँदाको विकास र घरहरूको निर्माणलाई चाहिँ म तात्विक मान्दिनँ। त्यसकारण मैले भने तात्विक रूपमा हामी काहीँ पनि पुगेका छैनौँ। अब रूपमा काहीँ केही यताउता देखिएको छ, त्यसलाई हामीले अझ सुदृढ बनाउनुपर्छ, फलदायी बनाउनुपर्छ र रोजगारीमुखी बनाउनु पर्यो। बाहिर जानुपर्ने जुन बाध्यता हो त्यसबाट हामी बच्नको लागि के सम्भव हुन्छ?
हजुर हजुर
अब अहिले यहाँ बसिरहेको थिएँ म, धेरैजसो मेरो फोन बाहिरबाट विदेशबाटै आएर अब झापाको भन्छ मलेसिया छु भन्छ, अब दमकको भन्छ अस्ट्रेलिया छु भन्छ। अब भनेपछि त ठुलो सङ्ख्या हाम्रो बाहिर छ। यो सङ्ख्यालाई कसरी यहीँभित्र रोकेर राख्न सकिन्छ भनेपछि उसलाई त रोजगारी दिनु पर्यो, अवसर दिनु पर्यो, उसको भाग्य र भविष्य यहीँ सुनिश्चित छ भन्ने ग्यारेन्टी गरिदिनु पर्यो। त्यो नगर्दासम्मको विकास त्यत्रो अर्थपूर्ण हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसरी हेर्दा अर्थपूर्ण बाटोमा चाहिँ हामी छैनौँ, काम चलाउ बाटोमा हामीहरू छौँ।
हजुर हजुर
काम चलाउ भनेको समृद्धिको बाटो होइन, हामीले समृद्धिको बाटोमा जानुपर्छ, त्यसलाई तात्विक बनाउनुपर्छ।
हजुर
यो कुरामा चाहिँ हामी पछाडि नै छौँ भने जस्तो झापा हेर्दा पनि र काहीँ हेर्दा पनि।
हजुर
धरानबाट म आएको छु, अब धरानको अन्तरकुन्तर अहिले पनि उस्तै छ।
हजुर।
अब यिनी थोत्रा गाडीहरू, कौवाडीहरू, हो हल्ला, अब यस्तो खालकोमा केही पनि भिन्नता आइरहेको देखिँदैन।
डाक्टर साहब, अब म हजुरलाई समयको अन्तिम अन्तिम बिचमा आइसकेको छु। विशेष गरेर 47 सालदेखि नेपालमा चाहिँ बुर्जुवा शिक्षा भनेर भनिन्छ र धार्मिक अनुष्ठानहरू, नैतिक शिक्षाहरू प्राय स्कुलमा देखिँदैन। यसले कस्तो म्यासेज दिन्छ डाक्टर साहब, यसको बारेमा केही बोलिदिनु हुन्थ्यो कि?
अब यो बुर्जुवा शिक्षा भन्ने त हाम्रा पालाको कुरा हो। अहिले जसले बुर्जुवा शिक्षा भनेको छ तिनीहरू नै सबभन्दा बढी बुर्जुवा शिक्षा लिइरहेको भने जस्तो मलाई लाग्छ।
हजुर हजुर
जुन डाक्टर बाबुराम भट्टराईहरूले बुर्जुवा शिक्षाको कुरा गरे, सबभन्दा धेरै पढेको बाबुराम नै भन्ने छ र सबभन्दा राम्रो पढेको बाबुरामकै छोरी भन्ने नै छ।
हजुर
यसबाट यो बुर्जुवा शिक्षा भन्ने चाहिँ गरिबका छोराछोरीलाई रोल्पामा लगेर मार्ने प्रपञ्च भन्ने कुरा त प्रष्टै देखियो। अथवा नक्सलाइट भनेर अनि निर्दोष एउटा हलो जोती खाने नेपालीलाई अब सिद्ध्याइदिने आफ्नी, अनि आफू चाहिँ उत्कृष्ट शिक्षा लिने, यो बुर्जुवा शिक्षाको भनाइ नै म खारिज गरिदिन्छु, यसको कुनै अर्थ छैन।
हजुर
त्यसपछि अब नैतिक शिक्षा, धार्मिक गतिविधि इत्यादिको सन्दर्भमा चाहिँ धार्मिक कोणबाट जीवनलाई हेर्ने, बुझ्ने र रम्ने, जस्तो यी पनि हामीले जुन किसिमको आज रमझम र उपस्थिति देख्यौँ, मलाई लाग्छ एउटा साधारण पार्टीले पनि यति मास अहिले भेला गर्न सक्दैन होला।
हजुर हजुर हजुर
जस्तो काठमाडौँमा मैले हेर्दाखेरि जब जब नेपालमा गणतन्त्र र धर्मनिरपेक्षताको रुझान सुदृढ भएर गएको छ, संविधान मार्फत सुनिश्चित भएर गएको छ, तब तब पशुपतिमा जाने भक्तजनहरूको सङ्ख्या भत्तै बढेको छ। जस्तो नेपाल धर्म राज्य हुँदा र राजतन्त्र हुँदाखेरि 3 लाख भक्तजनहरूले पशुपतिको दर्शन गर्थे भने त्यसपछि 7 लाख, 8 लाख, 9 लाखसम्म पुगिरहेछ। अब यसले त धर्मप्रति यस्तो किसिमको पूजापाठप्रति त मान्छेको त आकर्षण बढेको भन्ने नै देखिन्छ। मेरो आफ्नो चाहिँ सुझाव के छ भने यसलाई पनि तात्विक बनाउनु पर्यो, यसलाई पनि छरितो बनाउनु पर्यो, कम खर्च गरेर यसलाई पनि सूचनामूलक, सन्देशमूलक, जीवनमूलक, होइन?
हजुर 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 हजुर।
पुराण सुन्यो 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 अनि त्यो दिमागी जडतालाई चाहिँ त्यसलाई हामीले चाहिँ बदल्न सकेनौँ भने त भालुलाई पुराण सुनाउने भन्छन् नि, अब त्यो भालुलाई पुराण सुनाए जस्तो मात्रै भयो भने त त्यसले के नैतिक शिक्षा देला र?
चरित्रमा उतार्नु पर्यो।
मलाई लाग्छ त्यसले पनि नैतिक शिक्षा दिनमा हामीलाई वाञ्छित योग गरिराखेको छैन। यसलाई अर्थपूर्ण बनाऊ, यसलाई सारपूर्ण बनाऊ र वास्तवमा धर्मले दिन खोजेको सन्देश के हो त्यसको चुरो कुरालाई चाहिँ समातौँ, त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। र धर्मलाई पनि समयअनुसार बनाउनु पर्यो, नैतिकता पनि समयअनुसार हुन्छ। त्यो समय सापेक्षता भनेको चाहिँ के हो? यस्तो किसिमको कार्यक्रमहरूमा त्यस्तो खालको कुराहरू पनि जोडेर लग्यो भने अहिले बल्ल त्यसलाई आजको पिँढीले समात्छ। अहिले धर्मको र नैतिकताको प्रश्नमा चुनौती कहाँ भइरहेछ भने आजको पिँढीले यो कुरालाई आत्मसात गरिरहेको छैन। आजको पिँढीलाई त अङ्ग्रेजी शिक्षा चाहियो, कम्प्युटर चाहियो, युरोप जान पाउनु पर्यो, तुरुन्तै भिसा लाग्नु पर्यो, पासपोर्ट निकाल्दाखेरि सिडीले दुःख दिनु भएन, स्वाभिमान पुलिसले हकार्नु भएन हामीलाई, किन उसको पनि स्वाभिमान हुन्छ नि त।
हजुर हजुर
यो नै आजको नैतिक शिक्षा हो, योसँग जोड्नु पर्यो।
हजुर हजुर डाक्टर साहब, अब म आज एकदमै खुसी पनि छु। डाक्टर साहबसँग चाहिँ अब आफ्नै भतिज म युवराज कार्कीले केही कुरा राख्न पाएँ, म आफूलाई गर्व ठान्छु। र काकासँग मेरो धेरै समय पछाडि लगभग लगभग 15-20 वर्ष पछाडि भेट भएको छ। हामी एकदम खुसी छौँ। हाम्रो घरमा पुराणमा काकाले आइदिनु भयो, एउटा अभिभावकत्वको निर्वाह पनि गरिदिनु भयो, हामी धेरै आभारी छौँ। र अन्तिममा मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको केही भए केही राखिदिनु हुन अनुरोध गर्दछु डाक्टर साहब।
अब त्यही हो, म मुख्य रूपमा चाहिँ म आम नेपाली, खास गरी मेरो पिँढीको नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रा जे निधि, हाम्रो जे सूचना, हाम्रो जे ज्ञान, हाम्रो जे परम्परा र पद्धति छ, त्यो परम्परा र पद्धतिलाई आजको पिँढीसँग जोडौँ र आजको पिँढीले हामीले दिएको यो जुन चेतना छ, यो अनुभव छ, त्यो भोलिको पिँढीलाई सुम्पियोस् र चिरकालसम्म यो देश, यो समाज, यो परिवार, यो परिपाटी थामेर खान सकोस्। मैले चाहिँ अहिलेको पिँढीलाई मूलत यही कुरा, जहीँ गए पनि म यही कुरा, विदेश गयो भने पनि किन नेपालीहरूमा म के देख्छु भने अनुशासनहीनता, छाडा प्रवृत्ति, श्रम नगर्ने, आवारागर्दी, ठुलो कराउने, हल्ला गर्ने, अनुशासन नमान्ने, विश्वभरिका नेपालीहरूमा मैले देखेको समस्या यो हो। किनभने ऊ वरिष्ठता मान्दैन, विज्ञता मान्दैन, अभिभावकलाई मान्दैन, समाज मान्दैन, धर्म मान्दैन, नैतिकता मान्दैन, के पनि मान्दैन नि त। त्यो नमानेपछि त आवारा भइहालिन्छ। त्यसकारण मेरो सबै नेपालीहरूलाई भन्नु त्यही छ कि हामी जिम्मेवार हुनु पर्यो। म कहाँ टोकियो पुगिरहेको हुन्छु, झगडै सुन्छु, न्युयोर्क पुगिरहेको हुन्छु, झगडै सुन्छु, बेल्जियम पुगिरहेको हुन्छु, मादक पदार्थ खाएर रक्सीको बोतल हातमा लिएर हिँडिरहेको हुन्छ। यो त साह्रै गए गुज्रेको चरित्र भयो नि त। अब अहिले यसको रोग नेपालीहरू यहाँ त झगडा गर्दै गर्थे, यहाँको सभा सम्मेलन इत्यादि समयमा नहुने त सधैँ थियो, अब एनआरएन पनि हुन छोड्यो। अब यहाँ त दुईवटा तिनवटा छवटासम्म उप प्रधानमन्त्री त बनाउँथे बनाउँथे, अब तिनवटा एनआरएनको अध्यक्ष अरे, अर्को एनआरएन अरे। यसले हामीलाई गलत बाटोतिर लगिराखेको छ। त्यसकारण हामी गलत बाटो रोकौँ, सही बाटोमा लागौँ। यसको लागि विनयशीलता चाहियो, अनुशासन चाहियो, जवाबदेहिता चाहियो। त्यो भयो भने मात्रै समाज चाहिँ प्रणालीबद्ध हुन्छ। त्यो नभएर नै आज हामी यस्तो दुःख पाएका छौँ। त्यतातिर हामी सबै लाग्न सक्यौँ भने मलाई चाहिँ भन्नु त्यो हो र त्यो नै सही बाटो हो भन्ने लागेर म यो पथमा हिँडेको छु। नत्र भने म पनि एउटा नेताको फेर समातेर एउटा पद लिएर गाडी चढेर ठुलो महल बनाएर मस्ती गर्न सक्ने सबै पूर्व शर्तहरू मसँग छन्। बस मैले इज्जत छोड्नुपर्छ, स्वाभिमान सुम्पिनुपर्छ, बेच्नुपर्छ। त्यो गर्ने बित्तिकै यी सबै भौतिक अंशहरू मलाई प्राप्त छन्। तर मैले त्यो बाटो छोडेर यो दुःखको बाटो, साइकल चढ्ने बाटो, पैदल हिँड्ने बाटो, यो बाटो लिएको त्यस कारणले हो। यो गम्भीरतालाई बुझौँ र सही बाटो समातौँ। मैले भन्नुपर्ने अन्तिम कुरा यही हो।
डाक्टर साहब, अब यहाँलाई अन्तिममा यो भागवतमा आउनु भएको छ, सरिक हुनुभएको छ, यहाँको स्वास्थ्य एकदम राम्रो बनेर जाओस्। यहाँले धेरै कुराहरू हाम्रो नेपाली जनमानसमा वर्षौँ वर्षसम्म दिन हामीले सुन्न पाइरहौँ, यो कामनाका साथ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हुन्छ बाबु, मलाई पनि यो अवसर दियो।